यो आकाशवाणी हो। दिव्यतम अधिकारीबाट समाचार सुन्नुहोस्। मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले आज ऊर्जा संरक्षण दिवसको अवसरमा ऊर्जा संरक्षण वर्तमान समयको आवश्यकता रहेको बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदी भोलि जर्डनको दुई दिवसीय यात्रामा जानुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले अस्ट्रेलियाको बोन्डी बीचमा आज भएको भयानक आतंकी हमलाको कड़ा निन्दा गर्नुभएको छ। वायु गुणवत्ता प्रबन्धन आयोगले दिल्ली अनि राष्ट्रिय राजधानी क्षेत्र एनसीआरमा यस महिना हुने शारीरिक खेल प्रतियोगिताहरूलाई रद्द गर्नबारे कठोरतासित पालन गर्ने निर्देश दिएको छ। अनि भारत अनि दक्षिण अफ्रिका बीच तेस्रो टी-20 म्याच हिमाचल प्रदेशको धर्मशालामा चलिरहेको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले आज ऊर्जा संरक्षण दिवसको अवसरमा नयाँ दिल्लीमा राष्ट्रिय ऊर्जा संरक्षण पुरस्कार अनि ऊर्जा संरक्षण 2025मा राष्ट्रिय चित्रकारी प्रतिस्पर्धाका विजेताहरूलाई सम्मानित गर्नुभयो। समारोहलाई सम्बोधन गर्नुहुँदै राष्ट्रपतिले ऊर्जा संरक्षण बल केवल एउटा विकल्प मात्र नरहेर वर्तमान समयको आवश्यकता रहेको बताउनुभयो। राष्ट्रपति मुर्मुले भन्नुभयो कि बचत गरिएको ऊर्जाको प्रत्येक एकाई प्रकृतिप्रति जिम्मेदारीको भावनालाई प्रदर्शित गर्दछ। यो भविष्यको लागि संवेदनशीलता अनि ध्यानको पनि परिचायक हो। राष्ट्रपति मुर्मुले भन्नुभयो कि भारतले ऊर्जा संरक्षण अनि स्वच्छ ऊर्जा परिवर्तनको क्षेत्रमा महत्वपूर्ण कदम उठाएको छ। श्रीमती मुर्मुले भन्नुभयो, निर्धारित समय सीमा अघि भारतले आफ्नो स्वच्छ ऊर्जा वचनबद्धताहरूलाई पूरा गरेको छ।
ऊर्जा संरक्षण केवल एक विकल्प नहीं, बल्कि आज की सबसे महत्वपूर्ण आवश्यकता में से एक है। ऊर्जा की बचत का अर्थ केवल कम उपयोग करना नहीं, बल्कि जिम्मेदारी से और दक्षता के साथ ऊर्जा का लाभ उठाना है। ऊर्जा की हर यूनिट जो हम बचाएंगे वो प्रकृति के प्रति हमारी जिम्मेदारी और आने वाले पीढ़ियों के प्रति हमारी संवेदनशीलता प्रतीत होता है।
उपराष्ट्रपति सीपी राधाकृष्णनले आज नयाँ दिल्लीमा मुथारैयार वंशका तंजावुरको सम्राट पेरुम्बिडी डुगु मुथरैयार द्वितीय सुवारन मारनको सम्मानमा एउटा स्मारक डाक टिकट जारी गर्नुभयो। यस अवसरमा श्री राधाकृष्णनले तमिल संस्कृति अनि भाषाको लागि सरकारको निरन्तर समर्थनको प्रशंसा गर्नुभयो। श्री राधाकृष्णनले तमिल राजाहरू, नेता अनि स्वतन्त्रता सेनानीहरूलाई उचित मान्यता एवं सम्मान प्रदान गर्नका लागि सरकारको प्रयासहरूको प्रशंसा गर्नुभयो। उपराष्ट्रपतिले सम्राट पेरुम्बिडुगु मुथारैयारको स्मारक डाक टिकटको विमोचन यस निरन्तर मान्यता प्रक्रियाको एक भाग रहेको बताउनुभयो। केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमन, राज्यसभाका उपसभापति हरिवंश अनि सूचना तथा प्रसारण राज्य मन्त्री एल मुरुगन यस अवसरमा उपस्थित थिए। प्रधानमन्त्री नरेन्द्र मोदी जर्डनको यात्रामा भोलि अम्मान पुग्नुहुनेछ। यो यात्रा किङ अब्दुल्ला द्वितीय बिन अल हुसैनको निमन्त्रणामा भइरहेको छ। प्रधानमन्त्री मोदीको जर्डनको यो पहिलो यात्रा हो। दुवै देशहरूबीच राजनयिक सम्बन्धहरूको स्थापनाको 75औं वर्षगाँठको अवसरमा श्री मोदीले यो यात्रा गर्नुहुँदैछ। प्रधानमन्त्री नरेन्द्र मोदीले अस्ट्रेलियाको बोन्डी बीचमा आज भएको भयानक आतंकी हमलाको कड़ा निन्दा गर्नुभएको छ। यस हमलामा यहुदी पर्व हनुक्काको पहिलो दिनको उत्सव अवधि मानिसहरूलाई लक्ष्य गरिएको थियो। सोसियल मीडिया पोस्टमा प्रधानमन्त्रीले मृतकहरूको आफन्तहरूप्रति आफ्नो समवेदना व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, यस दुःखको समयमा भारत अस्ट्रेलियाको मानिसहरूको साथमा छ। श्री मोदीले भन्नुभयो, भारतको आतंकवादलाई सहन नगर्ने नीति रहेको छ अनि भारत आतंकवादको सबै रूप अनि अभिव्यक्तिहरूको विरूद्ध लड़ाईको समर्थन गर्दछ। उल्लेखनीय छ, अस्ट्रेलियाको सिडनीको बन्डी बीचमा आज बिहान यहुदीहरूको छुट्टीको अवधि बन्दुकधारीहरूद्वारा गरिएको गोलीबारीमा एक बन्दुकधारी सहित 12 मानिसहरू मारिए अनि अन्य 29 जना घाइते भएका छन्। न्यू साउथ वेल्स पुलिसले बताए अनुसार दुई व्यक्तिलाई हिरासतमा लिइएको छ। प्रधानमन्त्री एन्थनी अल्बनिसले यस घटनालाई आश्चर्य अनि तनावग्रस्त भएको बताउनुभयो। उहाँले भन्नुभयो, आपतकालीन प्रतिक्रियाकर्ताहरूले जमीनमा रहेर जीवन बचाउने कार्य गरिरहेका छन्। इजरायलका विदेश मन्त्री गिदोन सारले यस गोलीबारीको हमलादेखि स्तब्ध बनेको बताउनुभयो। भारतीय नौसेनाले यस महिनाको 17 तारीख गोवाको आईएनएस हंसमा आफ्नो दोस्रो MH-60R helicopter squadron INAS 335 अस्प्रलाई जलावतरण गर्नेछ। यस अवसरमा नौसेना प्रमुख एडमिरल दिनेश के त्रिपाठी पनि उपस्थित रहनुहुनेछ। स्क्वाड्रनको नौसेनामा सामेल भएपछि भारतीय नौसेनाको अभिन्न विमानन क्षमताहरूलाई बल मिल्नेछ।
उत्तर हतियार सेन्सर अनि एभियोनिक्स सूट यस हेलिकप्टरलाई भारतीय नौसेनाको निम्ति बहुमुखी अनि सक्षम सम्पत्ति बनाउँदछ, जो पारम्परिक अनि असममित खतराहरूसित जुझ्नको निम्ति क्षमता प्रदान गर्दछ। यो समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको निम्ति सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। भारतीय जनता पार्टी संसदीय बोर्डले वरिष्ठ पार्टी नेता नितिन नवीनलाई तत्काल प्रभावबाट पार्टीको राष्ट्रिय कार्यकारी अध्यक्ष नियुक्त गरेको छ। नितिन नवीन वर्तमानमा बिहार सरकारमा मन्त्री हुनुहुन्छ। प्रधानमन्त्री नरेन्द्र मोदीले नितिन नवीनलाई भारतीय जनता पार्टीको राष्ट्रिय कार्यकारी अध्यक्ष बनिएकोमा बधाई दिनुभएको छ। सोसियल मीडिया पोस्टमा श्री मोदीले भन्नुभयो, नितिन नवीनले पार्टीको एक कर्मठ सदस्यको रूपमा आफ्नो पहिचान बनाएका छन्। श्री नवीन एक युवा अनि कर्मठ नेता हुन्। उहाँसित समृद्ध संगठनात्मक अनुभव तथा बिहारमा कैयौं पल्ट विधायक अनि मन्त्रीको रूपमा उहाँको प्रभावशाली रेकर्ड रहेको छ। भारतीय जनता पार्टीले आज मतदाता सूचीको विशेष गहन पुनरीक्षण एसआईआर को प्रक्रियालाई लिएर कथित रूपमा भ्रम फैलाएकोमा कंग्रेसको आलोचना गरेको छ। नयाँ दिल्लीमा एउटा संवाददाता सम्मेलनमा भाजपा प्रवक्ता सम्बित पात्राले संसदमा चुनावी सुधारहरूमाथि व्यापक चर्चा भइसकेको बताएका छन्। उहाँले भन्नुभयो कि यी चर्चाहरूको अवधि केन्द्रीय गृहमन्त्री अमित शाहले विपक्षद्वारा उठाइएको सबै प्रश्नको उत्तर दिनुभएको थियो। कंग्रेसले भारतको संवैधानिक निकायहरूको अनादर गरिरहेको श्री पात्राले बताउनुभयो।
कोर्ट में केस नहीं, इलेक्शन कमीशन में एक भी किसी बूथ के ऊपर कंप्लेंट नहीं, मगर आप रैली कर रहे हैं। यही दिखाता है कि हाथ में वास्तविकता नहीं है, मगर एक भ्रम की स्थिति उत्पन्न करने की चेष्टा आप लोग कर रहे हैं। लाख कोशिश कांग्रेस पार्टी भटकाने की कर ले और हमारी संवैधानिक संस्थाओं को अपमानित और बदनाम करने के लिए कर ले, मगर विदेश भी जानता है कि भारतवर्ष का लोकतंत्र एक बहुत सघन लोकतंत्र है और इसे हिलाया नहीं जा सकता है।
वायु गुणवत्ता प्रबन्धन आयोगले दिल्ली अनि राष्ट्रिय राजधानी क्षेत्र एनसीआरमा यस महिना हुने शारीरिक खेल प्रतियोगिताहरूलाई रद्द गर्न बारे कठोरतासित पालन गर्ने निर्देश दिएको छ। आयोगले राष्ट्रिय राजधानी क्षेत्र दिल्ली अनि एनसीआरसित जोडिएका राज्य सरकारहरूसित स्कूल अनि शैक्षिक संस्थान तथा खेल निकायलाई बाह्य खेल गतिविधिहरू बन्द गर्ने आदेश दिएको छ। यसका साथै आयोगले अभिभावकलाई जागरूक गर्न अनि निर्देशहरूको पालनामाथि नजर राख्न भनेको छ। सर्वोच्च न्यायालयको एउटा आदेशलाई दोहोर्याउँदै आयोगले बताएको छ, राष्ट्रिय राजधानी क्षेत्रमा बिग्रेको वायु गुणवत्ताको वर्तमान अवस्थामा खेल गतिविधिहरू जारी राख्न नानीहरूको स्वास्थ्यको निम्ति एउटा गम्भीर खतरा रहेको छ। यसको अतिरिक्त आयोगले स्कूलमा प्राथमिक वर्गको साथै उच्च वर्ग छैटौं श्रेणीदेखि नवौं अनि 11औं श्रेणीसम्मको निम्ति अनलाइन कक्षा सञ्चालित गर्न निर्देश दिएको छ।
आयोग ने स्कूलों और शैक्षणिक संस्थानों, खेल निकायों तथा स्थानीय अधिकारियों को आउटडोर शारीरिक खेल गतिविधियों को बंद करने और अभिभावकों को संवेदनशील बनाने तथा निर्देशों के कार्यान्वयन की बारीकी से निगरानी के लिए निर्देश जारी करने को कहा। सर्वोच्च न्यायालय के एक आदेश का हवाला देते हुए आयोग ने कहा कि प्रतिकूल वायु गुणवत्ता की अवधि के दौरान आउटडोर शारीरिक खेल गतिविधियों को जारी रखना बच्चों के स्वास्थ्य के लिए गंभीर खतरा है। दृष्टि की रिपोर्ट के साथ प्रादेशिक समाचार के लिए मैं सरफिरोजी।
भारत अनि दक्षिण अफ्रिका बीच तेस्रो टी20 म्याच हिमाचल प्रदेशको धर्मशालामा चलिरहेको छ। यसअघि भारतले टस जितेर पहिला बलिङ गर्ने निर्णय गरेको छ। ताजा समाचार लेखुन्जेलसम्म दक्षिण अफ्रिकाले 8 ओभरमा 4 विकेट गुमाएर 33 रन बनाएर खेलिरहेको छ। 5 म्याचहरूको श्रृंखलामा दुवै टीम हाल 1-1 को बराबरीमा रहेको छ। अब अन्तमा मुख्य समाचार पुनः एकपल्ट। राष्ट्रपति द्रौपदी मुर्मुले आज ऊर्जा संरक्षण दिवसको अवसरमा ऊर्जा संरक्षण वर्तमान समयको आवश्यकता रहेको बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदी भोलि जर्डनको 2 दिवसीय यात्रामा जानुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले अस्ट्रेलियाको बन्डी बीचमा आज भएको भयानक आतंकी हमलाको कड़ा निन्दा गर्नुभएको छ। वायु गुणवत्ता प्रबन्धन आयोगले दिल्ली अनि राष्ट्रिय राजधानी क्षेत्र एनसीआरमा यस महिना हुने शारीरिक खेल प्रतियोगिताहरूलाई रद्द गर्न बारे कठोरतासित पालन गर्ने निर्देश दिएको छ। अनि भारत अनि दक्षिण अफ्रिका बीच तेस्रो टी20 म्याच हिमाचल प्रदेशको धर्मशालामा चलिरहेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। समाचारको क्रममा भोलि बिहान 7:05 पुनः समाचार लिएर उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।